दाइ, तपाईँ नेपाली हुनुहुन्छ?
हजुर।
ओहो, अनि मैले एउटा कुरा सोध्नु पर्ने तपाईँलाई होइन।
के होला भन्नु?
म चाहिँ यहाँ नयाँ भएँ होइन, नयाँ भएर तपाईँलाई चाहिँ मैले केही कुरा सोध्न लागेको छु होइन।
हजुर हजुर हजुर।
म जानुपर्ने सफारी, मैले भेउ पाउन सकिनँ, कहाँबाट जाने कता जाने हो, त्यो कुरा तपाईँले बताइदिनुहुन्छ कि भनेर तपाईँले एउटा रिक्वेस्ट गरिरहेको छु।
अनि तपाईँले सफारी जाने भन्नुभयो, किन सफारी धेरै छ नि त। Safari market, Safari mall, Safari hyper, Safari tower, Safari जङ्गल, जाने कता हो?
एकछिन एकछिन एकछिन, म अलिक कन्फ्युज भएँ कहाँ हो होइन, म कल गरेर सोध्छु है त है।
बुझ्नुहोस् त, बुझ्नुहोस् त।
ल। हेलो, हजुर सर, तपाईँलाई फेरि एउटा सोध्नुपर्ने हो मैले केही कुराहरू। हजुर हजुर, होइन म आउनुपर्ने सफारी हो, सफारी चाहिँ कुन चाहिँ सफारी कहाँबाट आउनुपर्ने हो मैले? हजुर हजुर हजुर, अन्सार ग्यालरीको पछाडिबाट। हजुर हजुर, त्यहाँको सफारी। हजुर, हस् त हस् त, हजुर हस् हस्। ल सुन्नुहोस् त, अन्सार ग्यालरी कहाँ छ थाहा छ तपाईँलाई?
हजुर हजुर।
त्यहीँ छेउको चाहिँ सफारी।
ए अन्सार ग्यालेरीको छेउको सफारी। सुन्नुहोस्,
हजुर हजुर
तपाईँ नयाँ हुनुहुँदो रहेछ होइन, म स्टेट बाटो देखाइदिन्छु, तपाईँ पुग्नुहोस् है त।
हजुर हजुर हजुर
हेर्नुहोस्, तपाईँ के गर्नुहोस् भने यहाँबाट सिधा जानुहोस्, यहाँबाट सिधा गएपछि त्यहाँ एउटा सिग्नल आउँछ, बुझ्नुभयो?
हजुर हजुर हजुर, बुझेँ।
त्यो सिग्नल कटेर तपाईँ अगाडि जानुहोस्। अगाडि गएपछि तपाईँ ठ्याक्क 100 मिटर राइट क्या, दाहिने दाहिने लाग्नुहोस्। 100 मिटर अगाडिबाट फेरि तपाईँ सिधा अगाडि हेर्नुहोस्, त्यो अगाडिबाट फेरि तपाईँ लेफ्ट क्या, लेफ्ट लाग्नुहोस्।
हजुर हजुर,
कति?
बुझेँ।
200 मिटर।
200 मिटर
200 मिटर लेफ्ट अगाडि लागिसकेपछि त्यहाँ एउटा दोकान आउँछ, त्यो दोकानको छेउमा साँगुरो गल्ली छ, बुझ्नुभयो?
दोकान आउँछ। बुझेँ।
हो, त्यो गल्लीबाट सिधा जानुहोस्, त्यहाँ गइसकेपछि त्यहाँबाट फेरि तपाईँ दाहिनेपट्टि लाग्नुहोस्, बुझ्नुभयो?
बुझेँ।
त्यहाँ दाहिनेपट्टि लागिसकेपछि त्यहाँ तपाईँले के देख्नुहुन्छ भने एउटा ठुलो मस्जिद देख्नुहुन्छ।
हजुर
त्यो मस्जिदको छेउबाट जानु होला, अगाडि क्या, अगाडि छेउबाट जानु होला होइन।
हजुर
अगाडि गइसकेपछि तपाईँले त्यहाँ एउटा ठुलो यो जेब्रा क्रसिङ क्या, बुझ्नुहुन्छ नि, बाटो काट्ने ठाउँ, आकाशे पुल भेट्नुहुन्छ।
हजुर, हजुर, बुझेँ बुझेँ। हजुर।
त्यो आकाशे पुलमा तपाईँ माथिबाट बाटो काट्नुहोस्।
ए एकछिन एकछिन पर्खनुहोस् त, के तपाईँले मलाई मजा गर्दै हुन्छ? मलाई बेकुफ बनाएर तपाईँले मलाई?
कस्तो मजाको हौ,
सुन्नुहोस्, तपाईँ कहिले भन्छ दायाँ, कहिले बायाँ, कहिले यहाँ, कहिले त्यहाँ, कहिले जेब्रा क्रसिङ, कहिले ठुलो मस्जिद, के तपाईँले मलाई बेकुफ बनाउनु खोज्नुहुन्छ मलाई तपाईँले?
भलाको त जमानै छैन यार, कसरी तपाईँलाई मैले बेकुफ बनायो हौ? बाटो त देखाउँदैछु त।
अब एकछिनमा तपाईँले भन्नुहुन्छ त्यहाँ ठुलो मन्दिर छ, मन्दिरभित्र दराज छ, दराजभित्र एउटा किताब छ, त्यो किताब छोएर म कसम खाएर भन्दैछु, तपाईँ त्यहीँबाट तपाईँले त्यही भन्न खोज्नु भएन मलाई बेकुफ बनाउनुहुन्छ यार।
भलाको त जमानै छैन यार, कस्तो बेकुफ भनेको यार। तपाईँ जाने होइन, सफारी पुग्ने होइन, अनि बाटो देखाउनु पर्ने मैले होइन,
म जाने हो। म त त्यस्तै उडान ठाउँलाई केटाहरू पारेर चाहिँ केटाहरूले मलाई त्यसरी बेकुफ बनाएको थियो पहिले, त्यही भएर चाहिँ मैले तपाईँप्रति शङ्का लागेको।
अनि सबैलाई उस्तै देख्ने, त्यो टिकिटहरू जस्तै हो म। र राम्रो बाटो देखाउँछ, भलाइको त जमानै छैन यार। तपाईँलाई जानु छैन त्यहाँ, बाटो देख्नु छैन, अनि सही बताउँदा अर्कासँग तुलना गर्ने मलाई यार हुन्छ नि यार, एउटा पारा यार। कहीँ जाने भन्ने अनि बाटो देखाउँदा अनेक शङ्का गरिदिने यार, के हो पारा? अनि तपाईँ किन नाना थरी अरूलाई जस्तो मलाई शङ्का गर्नुहुन्छ यार?
ए ठिकै छ नि त, भइगयो, ठिक छ, तपाईँले बाटो सही देखाउँछ, म त्यहीँ जाँदैछु, म त्यहाँनिर।
के अनेक थरी अरूसँग लगेर मलाई कम्पेयर गर्नुहुन्छ? तपाईँले सिधा बाटो देखाउँदाखेरि के अनेक तपाईँलाई के जानुहोस् क्या, म केही पनि देखाउँदिनँ तपाईँलाई।
ठिकै छ, लु ठिकै छ, तपाईँले बाटो मलाई देखाउनु भयो, ठिक छ, म जान्छु त्यहाँनिर, सरी नि त।
सुन्नुहोस्, मैले जे भने याद राख्नुभयो नि, त्यहाँबाट तपाईँ यो सिग्नल कटेर सिधा अगाडि, बुझ्नुभयो नि, त्यहाँबाट सट्ट दायाँ जानुहोस्, दायाँ 100 मिटर अगाडि गएपछि बायाँ जानुहोस्, बुझ्नुभयो?
याद राखेँ मैले, भन्नुहोस् तपाईँले। ल। हजुर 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 हजुर, बुझेँ।
अनि बायाँ गइसकेपछि तपाईँ सिधा अगाडि जानुहोस्, अगाडि त्यहाँ एउटा सुपर मार्केट आउँछ, त्यो मार्केटको छेउको गल्लीबाट तपाईँ अगाडि जानुहोस्, त्यहाँ एउटा ठुलो घर क्या बिल्डिङ आउँछ, त्यो बिल्डिङ पछाडिको साँगुरो गल्ली जाँदा त्यहाँ एउटा मस्जिद आउँछ, सेतो मस्जिद।
बुझेँ। हजुर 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 हजुर। मस्जिद आउँछ,
त्यो मस्जिदबाट उता गएपछि त्यहाँ एउटा सानो सिग्नल छ, त्यो सिग्नलबाट बाटो काट्नुहोस्।
सिग्नल छ।
त्यो सिग्नलबाट बाटो काटेर अगाडि गइसकेपछि त्यहाँ एउटा आकाशे पुल छ, जेब्रा क्रसिङ क्या, बुझ्नुहुन्छ नि?
बुझेँ बुझेँ, जेब्रा क्रसिङ बुझेँ मैले।
हो, त्यो जेब्रा क्रसिङ माथिबाट बाटो काट्नुहोस्, माथिबाट बाटो काटेर अगाडि जानुहोस्। अगाडि ठुलो हाइवे छ, त्यो हाइवे कटेर अगाडि गएपछि त्यहाँ एउटा ठुलो चौर छ क्या।
हाइवे छ, रोड छ,
चौर भनेको थाहा छ नि तपाईँलाई, खेल्ने ग्राउन्ड क्या।
थाहा छ मलाई, चौर छ। बुझेँ बुझेँ, भन्नुहोस् तपाईँ भन्नुहोस्।
आज शुक्रबार थाहा छ नि?
थाहा छ शुक्रबार।
हो, शुक्रबार सबैतिरबाट कोही फुटबल खेल्ने, कोही क्रिकेट खेल्ने, कोही भलिबल खेल्ने, कोही के खेल्ने मान्छे त्यहाँ जम्मा भएका हुन्छन् क्या।
हजुर भन्नुहोस्।
त्यहाँ धेरै मान्छे छन्।
हजुर।
हो, त्यहाँ गएर एक न एकजनालाई प्रत्येकलाई सोध्नुहोस् न यार, एक न एकजनाले बताइहाल्यो नि सफारी, के को टेन्सन लिन्छ।
हे भगवान्।